Everyone, namaste. Welcome back to my channel. It's me Sita here. आज चाहिँ विशेष जस्तो केही पनि छैन है। आज चाहिँ ट्राभलिङको भ्लग हो यो। हामी चाहिँ केटिएमबाट चाहिँ नेपालगञ्ज जाँदैछौँ दसैँ सेलिब्रेसनको लागि। फर्स्ट टाइम चाहिँ म चाहिँ प्लेन चढ्दैछु, so I feel very scare है, एकदम डर लागिरहेछ प्लेन चढ्दाखेरि। डर आउने भनेपछि, किनभने मान्छेहरूलाई चाहिँ हाँसो लाग्छ नि त्यो सानो सानो कुराहरू, तर मलाई चाहिँ I am just telling seriously है, एकदमै धेरै डर लागिरहेको छ के हुन्छ भनेर है। So I just share my experience कस्तो हुन्छ भनेर। अनि भन्दाखेरि अब हेरौँ, अब दसैँको माहौल छ, कतिको बाहिर चाहिँ प्लेनमा कतिको चाहिँ घुइँचोहरू हुन्छ अथवा मानिसहरूको कति क्राउड छ बाहिर, त्यो पनि हामी हेरौँला होइन। सो I hope मलाई जति सक्छ म चाहिँ मेरो यो भिडियोमा चाहिँ इन्क्लुड गर्ने ट्राई गर्छु। हेरौँ है कति सक्छु है। हाम्रो सामानहरू पनि पुरै प्याक भइसक्यो। त्यही हो, आज हाम्रो चाहिँ 10:45को फ्लाइट छ, तर हाम्रो चाहिँ त्यहाँनिर हामी चाहिँ 1.5 घन्टा अगाडि चाहिँ हामी पुग्नुपर्छ होला एयरपोर्टमा। अनि त्यसपछि आज चाहिँ अर्को कुरा के भन्दाखेरि आज मैले बेबीलाई पनि त लिएर आएको छु नि त। सो बेबीलाई लाँदाखेरि चाहिँ इन्सुरेन्स समथिङ के गर्नुपर्छ अरे होइन, देखाउँछु। अनि त्यसपछि बाई गड एकदम डर लागिरहेछ। सो हेरौँ कस्तो हुन्छ है। अब एकछिन हाम्रो ट्याक्सीको व्यवस्था हुँदैछ, अनि एकछिनमा चाहिँ फेरि एकछिनमा चाहिँ हामी यहाँबाट मुभ गर्छौँ है। आज केही गर्न भ्याएन हतार हतारमा है। मैले तिम्रो रेडी भइसक्यो?
Yes, we are ready.
Oh my God, they are also ready. Yes. Hello, सानो मान्छे। सबैजना मानिसहरू प्रायः जागिरको लागि अथवा कुनै एजुकेसनको लागि चाहिँ केटिएममा आएको अथवा विदेश बाहिर भएको चाहिँ विशेष गरेर चाहिँ दसैँमा घर फर्किने हाम्रो चाहिँ चलन हुन्छ होइन, चाडबाडसँगै मनाउने फ्यामिलीसँग बसेर भनेर। त्यही हो, सबैजना आइसक्नु भयो होला, कोही चाहिँ आउँदै हुनुहुन्छ होला, कोही चाहिँ घर पुगिसक्नु भयो होला। एक्चुअली हामी चाहिँ भर्खरै जाँदैछौँ आज 22 असोज होइन। सो ब्याक कहिले हुन्छ थाहा छैन, तर चाहिँ आज जाँदैछौँ गाइज हजुरहरू। अनि सो फर्स्टमा चाहिँ I want wish you happy Vijaya Dashami in advance है। सबैजनालाई चाहिँ एकदमै धेरै चाहिँ विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अनि सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि गर्न चाहन्छु मेरो भ्लग मार्फत। अनि त्यसपछि त्यही हो, दसैँको माहौल छ, हिजोदेखि दसैँ स्टार्ट भइसक्यो, जमराहरू रोप्ने काम पनि भइसक्यो होला है। सो हामी त अब घर जाँदैछौँ, मामुले के गर्छ आज त्यो थाहा छैन, पक्कै रोप्छ होला होइन। अनि सो हेरौँ कस्तो हुन्छ, रमाइलो हुन्छ होला। दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशबाट टाढा हुनुहुन्छ होला, कोही चाहिँ मन इच्छा भएर पनि नेपाल फर्किन सक्नुभएको अवस्था छैन होला, कोही चाहिँ घर जान सक्नु भएको छैन होला होइन, विभिन्न कारणवश। सबैजना जहाँ हुनुहुन्छ खुसी अनि हाँसेर चाहिँ बिताउनु होला। फेस्टिभ टाइममा फोन भिडियो कलहरू अहिले त सजिलो छ नि त होइन, कम्युनिकेसन गर्नुको लागि। सो एकदमै रमाइलो गर्नु होला, चित्त नदुखाउनु होला जो जहाँ हुनुहुन्छ भन्न चाहन्छु यो भिडियो मार्फत होइन। सबैजनालाई एकदमै धेरै सम्झना, मिठो माया अनि त्यसपछि दसैँको चाहिँ शुभकामना। एकछिनमा मुभ गर्छौँ होला। हेलो हेलो, ढिलो भइसक्यो पापाको। ऊ कस्तो मुस्कान्छ उसको। सानो सानो बाबासँग कति राम्रोसँग हिँडेको सानो मनु। हुन्छ आमा, बस्नु राम्रोसँग ल। ल ल, नमस्ते आमा।
ढिलो नबस्यो।
प्लेन त बस्नु है। ल ल ल ल ल, same to you. Oh my God, यो क्यामेरा।
बाई हुन्छ आमा, जाउँ है। हस् ल ल।
हुन्छ। ए मनु ठिक छस् नि?
यताबाट जाने कि यताबाट जाने कि?
एउटा उकिनु छ पाइप्स यसो यहाँ चाहिँ मेडिकलमा रोकेर।
ए गणेश थानबाट लग्नुहुन्छ कि यताबाट?
हामी चाहिँ अब घरबाट निक्लिसकेका छौँ यतिखेर है।
यताबाट लग्नुहोस्।
सो अब हामी चाहिँ लगभग कति मिनटमा पुग्छौँ बाबा एयरपोर्ट?
10।
सानो बाबा छोरी यस्तो मजासँग बसेका छन्। सानो मान्छे त हेरेछु त, मामु हेरेछु त, खै मामु?
यता हेऱ्यौँ, मामालाई हेरिदिउँ। यता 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 छोरो, यता यता।
सानो सानो उसलाई कस्तो नयाँ चिज लागिरहेको छ नि त, बाहिर हेर्दैछ।
ब्याग सबै हाल्छ।
तिन चाहिँ ब्याग हाल्छ नि त आज छ।
अँ।
त्यहाँ चाहिँ
ओ my God, सबैजना दसैँमा घर जान।
सबै घर जानु लाग्यो।
सबजना घर जाँदैछन् दसैँमा है। यहाँबाट कति जति लाग्छ टाइम दाइ एयरपोर्टको लागि?
यहाँ त त्यही 10 मिनट बढीमा।
10 मिनटमा पुग्छौँ है। ए वाइप्स एउटा किनेर
ए
बेबी वाइप्स भन्नु है।
पाइन्छ। अँ त्यहीबाट छिटो।
जाऊ छिटो। बेबीको लागि हामी वाइप्स किन्दैछौँ यहाँनिर।
कसले कहिले?
हेलो, को चाहिँ गोलेको हो कि हजुरले? हजुरले को चाहिँ गोलेको हो? जय गणपति। मनु, तँलाई डर लागेको छ कि छैन त?
लागेको छ कि
तेरो पनि फर्स्ट टाइम हो नि प्लेनमा। सबजना डराइरहेको छ। दाजु हजुरलाई छैन? छोरी सानो ठिकै छ।
यही हुन्छ, त्यो बादलमा गयो भने घाटा बुलुङ गर्छ त्यो कति बाटो जस्तै।
हजुर अँ यो यस्तै हो क्या।
बादल भएन भने
अँ ट्याक्सी यही हो, पछि बाटोमा त घट्याक घुटुक बनाउँछ। कस्तो दसैँको भाइब आइरहेछ है, सबैजना घरतिर जाने एकदम पर्खरमा छन् कि सबैजना प्रायः। कोरोनाले गर्दा मान्छेहरू जान नपाएका मान्छेहरू चाहिँ धेरै जाने भयो क्या घर है राजा। किनभने कति मान्छे हामी पनि पोहोर साल गएनौँ डरले होइन। योचोटि चाहिँ सबैजनाले आँट निकालेर जान लाग्छन्। मैले त कति नाइ बनाएँ राजा हजुरसँग प्लेन नजाने भनेर, डर लागेर कि। हामी यहाँनिर यो एयरपोर्टको चाहिँ गेटमा आइपुग्यौँ यतिखेर है। अब चाहिँ हामी एयरपोर्ट छिर्दैछौँ। हामी होटलहरू खुला रहेछ यहाँ नजिक त होइन? राम्रो रहेछ यार यो होटल चाहिँ। जामा पऱ्यो हो दाइ हामी?
हजुर, ट्राफिक लाइट।
ए ए ल, हामी यहाँ चक्क गेटबाट भित्र गइसक्यौँ। तर कस्तो डर लाग्ने मलाई त है एकचोटि। अन्त कस्तो राम्रो घरहरू बनेर कस्तो राम्रो राम्रो भएर रहेछ कि यहाँनिर है, इन्भाइरोमेन्ट वरपर क्या। हेर्छ नि त्यो घर थिएन नि त पहिला है। एयरपोर्टभित्र छिरिसक्यौँ हामी। यहाँनिर चेक हुन्छ हो, चेक हुँदो रहेछ यहाँनिर। प्रायः ट्याक्सीलाई चाहिँ चेक गर्दैन भनेर सुनेको थिएँ मैले हो। हिँडेको पैदल यात्रीलाई चाहिँ चेक गर्छ अरे क्या, मैले सुनेको कुरा। वाउ, कस्तो छ तर आज बादल चाहिँ कस्तो छ राजा? हल्का बादल चाहिँ बादलै छ है आज, छैन
छैन, यति त हुन्छ होला।
हो र?
अहिले भित्र लग्न कहाँसम्म लग्न दिन्छ यो?
कहाँसम्म लगिदिन्छ दाइ यो ट्याक्सी?
हजुर,
ट्याक्सी कहाँसम्म लग्न दिन्छ यहीँभित्र? ए
हजुरको त ट्रली चाहिन्छ होला, ट्रली सामान
अँ ट्रली चाहिन्छ होला हामीलाई। कहाँ पाउँछ यो ट्रली?
हजुर,
अगाडिबाट लग्नुपर्छ क्या?
यो ट्रली अलि अगाडि रोक्ने हो कि दाइ?
अगाडि
अँ अलि अगाडि रोकिदिनु त।
अहिले हामी चाहिँ ट्याक्सीमा यहाँनिर एयरपोर्ट आइपुगेका छौँ।
उयो
अब चाहिँ अब झर्दैछौँ। Oh my God. पानी चाहिन्छ। मलाई तैँले बोक्नुपर्छ है सानो यो क्यामेरा चाहिँ।
त्यसलाई यहाँनिर हटाउनु
हुन्छ, thank you so much दाइ।
ल हस् त ल।
अब हामी चाहिँ राजा बेबी मलाई बोक्नु दिएको भए हुन्थ्यो, हजुरलाई गाह्रो भयो जस्तो छ। ओ my God, आन्तरिक टर्मिनल भवन रे। ठिक छ नि, गाह्रो त भएको छैन। सानो सुत्या छु पुरा, सानो त भुस छ सुतेर है। गइसक्यो हजुर, गइसक्यो, हामी राख्छौँ सामान, गइसक्यो न हजुर यहाँ। एक्चुली हामी यहाँ अहिले बोर्डिङ गरिरहेको छौँ है। राजा त ऊ पर नानुको बोर्डिङ पासको लागि यहाँनिर लाइन लाग्छ छ। हेलो। अनि हामी यहाँबाट जान पाउँदैन, यहाँबाट जान पाउँदैन बाहिर। ए यता जाँदाखेरि
मन भरे
बोर्डिङ पासको लागि हामी उतानिर जानुपर्छ। अनि त्यहाँनिर बेबीको लागि बोर्डिङ पास हामीले पाएपछि अनि बल्ल हामी चाहिँ गेट नम्बर 1 मा जान्छौँ। एक्चुली एकदमै धेरै गाह्रो भयो है, सबै कपडा बेल्ट एकदमै धेरै गाह्रो भयो। हामी भर्खर चाहिँ यता बोर्डिङ पास सकेर भित्र आएछौँ है। सो मुनाले जुत्ता खोली आइपुग्न, अनि के अरे जुत्ता बेल्ट है सबै चाहिँ खोली मुनाले। अनि मैले केही पनि खोलिनँ होइन, मैले चाहिँ मोबाइल र मेरो ब्याग चाहिँ राखेँ होइन। सो तपाईँले यस्तो क्राउड छ यहाँनिर है, सबजना एकदमै धेरै दसैँको टाइम भएर पनि होला यति धेरै क्राउड भएको है, हतार हतारमा।
क्यामेरा खाली गर्छु है, माथि
3 भुलाइ जनकपुर उडान नम्बर 503 कृपया बोर्डिङका लागि गेट नम्बर 1 मा प्रस्थान गरिदिनुहोला। Your attention please.
राजा हजुरको पसिना एकदम धेरै आइरहेको छ नि, पसिना किन हो? मनुखा त्यो पसिना हेरौँ त।
सितायतको उडान नम्बर 751बाट ताप्लेजुङतर्फ जाने उडान खराब मौसमको कारण रद्द गरिएको छ। सितायत।
हामी प्लेनमा चढ्नको लागि गाडी चढाएको छौँ अहिले है, गाडी चढ्दैछौँ। अनि yeah ready here. Oh my God. यस्तो है डिले भएर आज प्लेन एकदम दुःख भयो नि त हामीलाई। अलमोस्ट हामीले 1 आवर जति, 1 आवरभन्दा पनि बेसी हामीले रोक्यौँ।
मन कहाँ आउँछ खुट्टा काट्यो
त्यो त पाटियो मुना है, कस्तो गाह्रो भएको हामीलाई वेट गर्दा गर्दा है। Oh my God.
है,
हामी हामी चाहिँ अब चाहिँ प्लेन चढ्नुको लागि यहाँ बसमा चढिसकेका छौँ। हेलो सानो मान्छे, सानो मान्छे पनि रेडी भइसिन्छ। सानो मान्छेलाई पनि आज धेरै टायर्ड फिल भइरहेछ। नजिकै को त्यहाँ छ हाम्रो बुद्ध एयरको है।
आफ्नो पनि रेकर्ड छ आफ्नो
ओके, हामी अब प्लेन नजिकै आइपुगेका छौँ। अब एकछिनमा हामी प्लेनमा चढ्छौँ। हल्का हल्का डर लागिरहेछ। ओके, यो चाहिँ बुद्ध एयरको एरिया रहेछ है। यो साइड चाहिँ बुद्ध एयरको एरिया रहेछ कि यो चाहिँ। हामी अब निस्किन लागेको बसबाट बाहिर। ओ my God, के चाहिँ हुँदैछ यहाँनिर?
एबिसी दुईटा यो, एउटा यो।
एउटा यहाँनिर हो।
एबिसी, एबी अनि एउटा यो सी।
Strictly prohibited in the whole flight. Thank you. कृपया ध्यान दिनुहोला, बिहानी समक्सीको पेटी प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ।
अब
अब हामी बिस्तारै उड्दैछौँ है। हामी अब बिस्तारै उड्दैछौँ। हल्का हल्का डर लागिरहेछ, त्यस्तो खासै डर छैन। सबैजना देखेपछि त डर लाग्दो रहेछ नि आइपुग्छ है राजा। आज बादल पनि पुरा क्लियर छ है, घाम लागिरहेछ बाहिर।
अब उड्छ टपर क्या, अब उड्छ।
मनु गरिरहेको छ हल्का हल्का। हामी उड्यौँ। कस्तो डर लाग्यो मलाई त। My God, काठमाडौँको राजा।
बादल परेको हुनाले हो क्या, बादल काट्दाखेरि हो क्या त्यो।
ए कस्तो डर लाग्यो, म त झर्ने बेला तल।
साथीको सामान पछि होल्डर कृपया ध्यान पुर्याउन हुन अनुरोध छ।
हामी नेपालगञ्ज आइपुग्यौँ।
क्याप्टन लेखनाथ पोखरेल र अन्य उडान कर्मचारीहरू उदयको विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ।
यस,
साथै जहाजबाट ओर्लन अघि आफ्नो सामानको जाँच गर्न हुन अनुरोध गर्दछौँ।
ल नेपालगञ्ज आइपुग्यौँ हामी। हेलो मनु, नेपालगञ्ज आइपुग्यौँ है।
नमस्ते। Ladies and
okay okay, अब हामी प्लेनबाट बाहिर निस्किन्छौँ। Thank you so much for safe landing. Oh my God, सानी सानो मेरो सानो आयो कुकुलीज्यू। हेलो मनु, फाइनली रिच।
टिकटक केही बनाइनौ? बाबु त
बनाएन टिकटक, अब भिडियो छँदैछ किन टिकटक चाहियो होइन? हामी नेपालगञ्ज एयरपोर्ट आइपुग्यौँ भर्खरै, हाम्रो प्लेन भर्खर ल्यान्ड भयो। अब हामी बाहिर झऱ्यौँ है। अब हो गर्मी चाहिँ हल्का अलि बढी नै गर्मी लाग्छ यहाँ चाहिँ।
हल्का होइन, धेरै गर्मी छ है।
गर्मी लाग्यो धेरै। बुवा आइसक्छ हामीलाई लिनलाई। बुवा एक्लै आइसक्छ, एक्लै आइसक्छ, एक्लै बुवालाई दर्शन गऱ्यौ? आउने चाहिँ यहाँ रहेछ होइन, त्यहाँसम्म सामान आइसकेको छ। अब बिस्तारै यता आउँछ अनि सामान आएपछि हामी चाहिँ यहाँबाट मुभ गर्छौँ। मनु बुवा सबैजना खुसी छन्। बुवा मक्ख भइसक्छ नातिनी देखेर। धेरै चाहिँ धेरै चाहिँ हाम्रो सामान आइपुग्यो है। अब चाहिँ हामी घरतिर जाँदैछौँ, गाडीमा छौँ है। मौसम चाहिँ अलिकति हल्का गर्मी फिल भयो हामीलाई चाहिँ। 32 डिग्री सेल्सियस छ अरे होइन यहाँ राजा। यसो चान्दी दिवस अगाडिपट्टि छिन्। बुवा अब राजा एयरपोर्टबाट घर जान कति टाइम लाग्छ गाडीमा? कति टाइम लाग्छ?
10, 11, 11, 27, 28,
कति किलोमिटर जति?
16 त्यता 32।
30 किलोमिटर, पौने घन्टा पुग्छ।
30-25। ए पौने घन्टामा हामी चाहिँ घर पुग्छौँ।
आमा घर के?
कसको हाम्रो?
अहिलेको लोकेसन म भन्न खोजेको।
ए यसले देखाएको
तिमीहरू नगएको त धेरै भयो होला त।
थियो, यसले जान्छ।
त्यो चौराबाट।
घरहरू पनि ठुल्ठुलो घरहरू बनाएर है नचिनिने जस्तो भइसकेको छ क्या पुरै ठाउँ पनि। हामी पहिला यहाँ बस्ने बेलामा त केही थिएन यहाँ, पुरै ग्राउन्ड, पानीको तालहरू हुने। बस्ती अस्पताल भएर जान्छौँ।
दसैँको अस्पताल चाहिँ हो। धेरै डेभलप भइसकेको छ कोल्टो बजार पनि। यो चौतारा हो नि राजा,
जिरो
जिरो बजार।
हाम्रो बजार
जिरो बजारबाट कति टाइम लाग्छ बुवा घर जान, घर पुग्न?
अब एक मिनट।
1 मिनट, 1 मिनटमा हामी घर पुग्छौँ। यो चाहिँ जिरो बजार हो है। हाम्रो बुवा चाहिँ पढाउने स्कुल, तर अहिले चाहिँ बुवा रिटायर भइसक्यो है। बुवा हजुरलाई धेरै माया लाग्छ नि स्कुलको।
हो।
आफूले कति वर्ष अरे?
24 वर्ष पढाएको छ। 24।
24 वर्ष बुवाले यहाँ टाइम स्पेन्ड गर्छ्यो। Oh my God, 24 वर्ष भनेको कति लामो पिरियड हो।
म 2 12, म 2 12 कि 14 12 13 वर्ष म दुई।
यो चाहिँ बुवाले पढाउने स्कुल। ल अब अलिकति थोरै एउटा गाउँ सानो स्टार्ट हुन्छ, त्यसपछि हाम्रो घर आइपुग्छ। बिचमा फुल्दैछ कि यहाँबाट देखाउँदैछु ल।
स्कुल होला यहाँ।
यो चाहिँ अहिलेको बोर्डिङ स्कुल, सबसेको चाहिँ बोर्डिङ स्कुल।
शमशेरगञ्ज बोर्डिङ।
धानका बाला झुलिसकेछन् है।
पानीले काट्नु नदिएर
पानी परेको थियो नि बुवा यसरी।
पढिरहेको छ पनि अनि।
त्यो बेला त काटेको थिएन, अहिले त काट्नु लाग्यो।
आहा, कस्तो राम्रो देखेको हेर्छु त। एक्चुली यो भिडियोहरू नि अहिले तुरन्तै हेर्दा रमाइलो लाग्दैन, पछि रमाइलो लाग्छ कि टाइम ल्याप्स पछि। यहाँबाट यो पनि जिरो होइन, सानो जिरो होला, चौरा।
चौरा।
त्यो पनि चौरा।
यही हो त।
अगाडि
अगाडि।
एउटा पुल छ।
अगाडि।
यो घर आइपुग्यो, हाम्रो घर आइपुग्यो फाइनल्ली। ओके, हामी घर आइपुग्यौँ। एकदम रमाइलो भयो है। ओभरअल चाहिँ मेरो चाहिँ फर्स्टचोटिमा चाहिँ प्लेन चढायो भएर मलाई कस्तो कस्तो डर लागिरहेको थियो। मेरो फ्लाइट चाहिँ जसको चाहिँ अनुभव, my experience I have just share with you in this video. If you like it, please subscribe, like and comment है, अनि किप सपोर्टिङ है त। Okay, bye.